नलाउने रहेछ। अनि ट्याक्कै तपाईँको 46-47 सालदेखि चाहिँ अनि फेरि यहाँ जुन चाहिँ कम्युनिस्टकै एमालेमा नै उथलपुथल होला कि गऱ्यो कि भनेर त्यो भएर अनि फेरि यता चाहिँ नि हाम्रो प्रचण्ड पथबाट त्यो चाहिँ नि कमिटी, त्यो हल्ला, त्यो सरसल्लाह, त्यो छलफल, अब त्यही त हो, उसले गरेन, अब यता हामी गऱ्यौँ, उसलाई यसो गरौँ उसो गरौँ, एक्लै अर्कालाई चाहिँ तल झारेर माथि उठ्ने त्यस्तो मात्रै प्रविधि।
नलाउने। हुँदै गयो। तपाईँ भूमिगत पनि बस्नुभयो।
हजुर, त्यसो रहेछ। अनि त्यहाँबाट म 2052 साल फागुन 2 गते न 1 गते उहाँले चाहिँ नि माओवादी प्रचण्ड पथको चाहिँ घोषित गर्नुभयो। म त्यतिखेर नै उहाँहरूसँगै थिएँ र पनि म उहाँहरूसँग त्यतिखेर किन भिजिनँ, किन लागिनँ भन्दा पछाडि 1-1.5 वर्ष पछाडि मात्रै मैले त्यहाँको कण्ठस्थ गरेर त्यहाँ पुरा के अरे अनुभव भएर मात्रै ओहो लो त्यसो भने अब सर्वहारा वर्ग र पिछाडिका वर्ग क्षेत्रलाई समेट्ने भनेर त्यस्तो चाहिँ अलिकति बुझेको अनुसारले 53 साल 9 महिना 13 गते न 14 गते मसँग अहिलेसम्म नै आइडेन्टिटी कार्ड छ, अहिले राखेको छु होइन।
53 सालदेखि लाग्नुभयो तपाईँ।
53 सालदेखि लागेको, 54 लागेको 4-5 महिना पछाडि नै म त झन्डै भूमिगत हुँदाखेरि झन्डै माथि पुगेको क्या।
माघको समयमा, चिसो चिसो समयमा तपाईँ सुरु झोला बोकेर जानुभयो।
समयमा जाने गएर डाइरेक्ट म चाहिँ भिडन्तमा
कहाँ कहाँ भिरन्तमा जानुभयो त?
म चाहिँ नि पश्चिम रोल्पा रुकुम त्यहाँदेखि नै सुरु गरेको हो। अब त्यहाँदेखिको सुरु गर्दै गर्दै तपाईँको यो साह्रै अब भूमिगत भएपछि जङ्गल खोला नाला हुँदा हुँदै नै चाहिँ तपाईँको 18-19 दिनसम्म चाहिँ भात पानी नभई गाछी गाछी चाहिँ राति राति वन जङ्गलमा सुतेर त्यसरी चाहिँ जीविका गरेर आइयो होइन, दुःख गरेर
त्यस्तो दुःख गरेर, त्यो पार्टीमा दुःख गरेर शान्ति सम्झौतामा पनि आउनुभयो होइन, सरकारमा आबद्ध हुनुभयो, तर चटक्क फेरि छोड्नुभयो माओवादी पार्टीलाई।
आउनुभयो हो। कटक्क फेरि किन छोडे त भन्दाखेरि जुन शान्ति सम्झौता आएर जो दिल्लीमा गएर 12 बुँदे समझदारी गरिएको थियो, समझदारी घोषणापत्रमा हेर्दा सही छ, ठिक छ। अब यहाँ ल्याएर चाहिँ नि तपाईँको गिरिजा र चाहिँ नि यता हाम्रो राज्य सरकारहरू भनाउँदाखेरि चाहिँ त्यतिखेर तपाईँको को थियो भनेदेखि शेरबहादुर देउवा है, अनि यही माधव नेपालहरू अनि केपीहरू धुपौरेहरू यिनीहरू त हुन त देशका पहिला यिनीहरू त थिए। अनि उनीहरूसँग समन्वय सहकार्य कसरी चाहिँ दिल्लीदेखिको 12 बुँदेमा ओके टोके भएर चाहिँ शान्ति सम्झौता भयो। तर त्यो शान्ति सम्झौता सुल्टो नभएर उल्टो थिएछ क्या। त्यो एउटा चाहिँ नि एकछिन चारो हालिदिने, यसलाई चाहिँ नि फकाइतुल्ला गरेर ल्याएर फेरि यसलाई चाहिँ नि घाँटीमा पक्रिने भनेको स्थितिमा चाहिँ नि प्रचण्ड पथलाई पारिदिएको स्थिति रहेछ। यो चाहिँ हामी चाहिँ नि सङ्गठित त्यहाँका चाहिँ नि प्रचण्ड पथले नबुझेको स्थिति। अनि 12 बुँदे समझदारीमा भनेर आयो, 12 बुँदे हेरेर सब ठिक छ है। अब 59 कतिमा समझदार भएको, त्यसमा पनि लु धेरै धरपकड भयो, हाम्रा मान्छेलाई धेरै लगेर मार्ने भयो के भयो। र पनि म चाहिँ 61 सालमा म चाहिँ यहाँ धरानमा देखा परेँ। हेर्नुहोस्, धरानमा देखा परेँ जुन राजतन्त्र फाल्यो यहाँ निस्केँ।
61 सालमा निस्किनुभयो धरान, रोल्पारुकुमदेखि सुरु गरेर 61 सालमा, 53 सालदेखि।
छनु त फेरि म यही नेपालमा थिएँ, हो यही नेपालमा थिएँ, यहीँ धरान पनि थिएँ, कहिले वीरगन्ज, कहिले बुटोल, कहिले काठमाडौँ, कहिले चाहिँ यता चाहिँ पश्चिम पूर्व उत्तर दक्षिण मधेस पहाड हिमाल गर्दै यसरी चाहिँ नि लुकीछिपी गर्दै चाहिँ नि 59देखि भयो एकैचोटि 61मा भनेपछि 2 वर्ष अब धरपकड गरेर मारामार त छ नि त। अनि
त्यतिखेर त बटालियन भन्ने पनि थियो नि होइन?
थियो बिचराहरू उनीहरूको पनि त हालबिहाल भयो, बिजोग भयो, तर 12 बुँदेले काम गर्दैन क्या भनिकन त अलिक उल्टो गरिदियो भने सही 12 बुँदे मुताबिक अहिलेसम्म थियो भनेदेखि अहिले लौरो पनि आउनुपर्ने थिएन होला, मतलब चाहिँ नि अरू कुनै दल पनि रहने थिएनन् होला।
कतिको गाह्रो हुन्थ्यो, कतिको चिन्ता हुन्थ्यो अब त्यो ग्रुपमा हिँड्दाखेरि, भूमिगत भएर हिँड्दाखेरिको कुरा।
ओहो, चिन्ताको त कुरै नगर्नु न हो भन्ने बेला खानै नपाउने, अब माथि अब अपरेसनै भन्ने हेलिकप्टर चढ्दा जाने, कोदो शुद्ध भुटेको कोदोहरू शुद्ध कुनै बेला आउँदा कसैले खसी राँगाहरू यस्ता दिन्थे, कुनै कुनै ठाउँमा गोरुहरू पनि दिएर चाहिँ काटेर खाएका रहेछन्, त्यस्ता पनि खाए होइन। अब अनि अब कसैको ढिगुटोमा गएर बिचराहरू त्यहाँको जिम्मेदारहरूले त ल यति भनेपछि झन् 50-60 हजार, 2-4 लाख 8-10 लाख यस्तो दिनेहरू पनि थिए। तिनीहरूले दिएको चाहिँ नि माथि नै हाम्रो गोलीबाजी किन्नुको लागि केन्द्रमा पठाइहाल्नु पर्थ्यो, त्यो पठाउने जाने मान्छेहरू जानु पर्थ्यो।
केन्द्रमा पठाउनु पर्थ्यो।
नभएदेखि त कहाँ कसरी लड्ने त, हामीसँग पनि केही सामान छैन त्यो। अनि कोही चाइनामा पठायो, कोही चाहिँ नि तपाईँको भारतमा भयो, कोही चाहिँ यता भारतदेखि पाकिस्तानतिर पठायो, त्यहाँ त माल सामान त जुटाउनु पर्यो। अब त्यसको लागि त बजेट त चाहियो, अनि अब यता खानु पनि पर्यो, कार्यकर्ताहरू त भिडेन्ता छ, उनीहरू पनि हेर्नु पर्यो, यसो उसो गर्नु पर्यो। तर वास्तवमा भन्नुभन्दा काम सही सिद्धान्त सही ठिक थियो, 12 बुँदे पनि ठिक थियो, तर 12 बुँदे मुताबिक काम गर्दैनन्। त्यो नगर्दिनाले अनि अहिले यो उथल पुथल भया भयो। तर प्रचण्ड पथले जुन चाहिँ नि सिद्धान्त लिएको थियो, जुन चाहिँ नि 3 करोड जनतालाई चाहिँ नि आश्वासन दिएको थियो, सही थियो, गलत थिएन। हो, यो जातीयता भण्डगोल गर्ने यो भनिन्छ, धर्ममा भण्डगोल गर्ने यो दुनियाँ भनिन्छ नि, हो माओवादीले गराएको, गणतन्त्र ल्याएको नि माओवादीले नै हो। जुन चाहिँ जातीयतामा आफ्नो चाहिँ क्षेत्रीय वर्गीय लिङ्गमा जति चाहिँ भेदभाव हुन्छ, भेदभाव रहित, भेदभाव नगरौँ, कुनैलाई पक्षपात नगरौँ भन्ने भनाउने पनि उही हो, प्रचण्ड पथ नै हो। तर यहाँ के भइदियो भन्दाखेरि अब जस्तो राईको चाहिँ आफ्नो इतिहास संस्कृति संस्कार फुल रूपले गर्नु पाओस्, कुनै पनि जात जातिको आफ्नो संस्कृति संस्कार र वेशभूषाको उन्नति प्रगति गर्नु परोस् र पाउनु परोस् भन्ने माओवादीको चाहना थियो। तर त्यो अनुसार चाहिँ 12 बुँदेमा लेखे अनुसार गर्दैनन्। अनि अहिले के हुँदैछ भने अहिले म नै फेरि के भन्दैछु भने त्यही माओवादी त्यसैमा बसेको, अनि जातीयता उथल पथल पार्ने पनि यही माओवादी नै हो। अनि एमालेको त त्यतिखेर ऊ त लुटुवा एमाले मात्रै थियो, ऊ त कम्युनिस्टै होइन भन्छु म त एमालेलाई। अझै पनि भन्छु, कोही यहाँ हाम्रो धरानमा रहनुहुने आदरणीय हाम्रा कम्युनिस्ट एमाले मित्रहरूका कार्यकर्ताज्यूहरू पनि हुनुहुन्छ है, तर यहाँहरूले पनि ध्यान आकर्षण गर्ने कि आफूले आफूलाई पहिले खुदले खुदलाई चाहिँ महसुस गर्नुहोस्। हामी जो कि हामी समाज सेवा गर्नु भन्छौँ र राजनीतिमा भन्छौँ, कस्तो खालको राजनीति, हाम्रो कस्तो खालको राज्य र कस्तो खालको त्यो राज्यले सरकार हामी चुन्दा रहेछौँ भन्ने कुरो हजुरहरूले पनि सोध्नुपर्ने हुन्छ भनेर यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। किन भन्नुहुन्छ भने हामी कुनै पनि पार्टी कुनै पनि सङ्घ संस्था भएर एउटा देश बचाउ र हामी तपाईँ हामी सबै गरी खानुपर्छ, हाम्रो जातीय भाष वेशभूषादेखि उन्नति प्रगति जात जातिका संस्कृति संस्कार सबैलाई चाहिँ नि खुले हामीले चाहिँ मान्नु मनाउनु पर्छ भनेर सबै हामीको चाहना भावना लागेको त हो नि त। तर आखिर त्यो भइदिएन, त्यो भएन नै भनेर चाहिँ माओवादी भनेर आएको उहाँलाई पनि टिकी खानु दिनु भएन। अनि
10-10 वर्ष जनयुद्ध गर्नुभयो होइन, 17,000ले बलिदान दिए देशको निम्ति, तर देशमा चाहिँ के भयो त?
गरो हो हो दिए, हजुर हजुर, हो केही भएन। हो उहाँले बलिदान किन गर्नुभएको थियो भन्दाखेरि यही हो, हाम्रो जातीयमा उथल पुथल भइरहेछ, हाम्रो इतिहासमा उथल पुथल भइरहेछ, संस्कृति संस्कारमा उथल पुथल भइरहेछ भने त्यो संस्कृति संस्कारलाई जस्तो राईको पनि इतिहासको चाहिँ उसले चाहिँ संरक्षण इतिहास गर्नु पाओस्, कुनै पनि जाति 4 जात 36 वर्ण वर्गले सबै चाहिँ मिलेर जुलेर आफ्नो वेशभूषामा अगाडि बढ्न पाओस् भनेर ल्याएको सिर्जना गरेको चाहिँ माओवादीले हो। त्यो गर्ने चाहना हो, त्यो गर्नुपर्छ भनेर कुन न एमाले भन, न काङ्ग्रेसले भन, न राप्रपाले भन, कुनैले भनेको थिएन र थिएन र उथल पुथल भएको छ। र जस्तो अहिले जुन सुकुम्बासीहरू भन्छ है, जुन तपाईँको वर्ग क्षेत्र लिङ्ग अहिले तपाईँको मधेसमा बिचराहरू चाहिँ नि कसैको चाहिँ नि दसौँ हजार तक बिघा छ, त्यो दसौँ हजारको बिघा हुनेको त गुलामी बनेर बिचराहरू चाहिँ नि भरे चाहिँ हातमुख जोडौँ, उनीहरूको नै बालबालिका हुन्छ, त्यो धनीको मात्रै एउटा बालबालिका हुँदैन, बालबच्चा हुँदैन नि, ती गरिब उसको नोकरहरूको पनि त बालबच्चा हुन्छ होला नि त।
अव्यवस्थित।
त्यो नसकी सधैँ उसलाई गुलामी बनाएर दासी बनाएर त्यस्तो बनाएको स्थिति घरुवा परुवाहरूलाई धेरै कष्ट दिएर अनि जस्तो कामी दमाई यहाँ तमाई अरे होइन नि त त्यो। यदि कामी दमाई छैन भने, कर्म नै छैन भने हामी के को धर्म, के को कर्म गर्छौँ, के को श्रम गर्छौँ? त्यही भनेर त्यो गर्नु हुँदैन भनेर माओवादीले चाहिँ भनेको हो। माओवादीले त्यस्तो गर्नु हुँदैन, जातीयता अनि हामीले चाहिँ भेदभाव गर्नु हुँदैन, हामी सबै जाति एकै मानव हो, छाछुत गर्नु हुँदैन, यस्तो भनेको चाहिँ हो, उसैले ल्याएको हो। म त्यहाँ कार्यरत थिएँ, 79 तक थिएँ। अब फेरि यहाँ किन आएँ त भन्दाखेरि त्यो गर्छु भन्दाखेरि गर्नु नदिने चाहिँ को त भन्दाखेरि तपाईँ हामी नै हौँ। तपाईँ हामी नै कसरी हौँ त भन्दाखेरि त्यहाँ हामीले कुरो बुझ्दैनौँ। जुन अहिले मेरो हर्क साम्पाङले अहिले त्यसलाई चाहिँ नि चिन्ह चित्रण गर्नको लागि अहिले हर्कराज साम्पाङले यहाँ धरानबाट चाहिँ नि सुरुवात गरेर देखाइदिनु भयो। किनकि माओवादीले नि यस्तै गरेर चाहिँ नि सानोबाट चाहिँ नि एउटा चाहिँ नि धरानको जस्तो अहिले हाम्रो संस्कृति संस्कारको जुन हाम्रो संरचना गरेको छ नि, हो त्यस्तो सानोबाट चाहिँ नि सृष्टि गरिदिएको थियो भने, स्याम्पुल पहिला देखाइदिएको थियो भने सबै एकता पनि हुन्थ्यो कि क्या हो। तर के भइदियो भने माओवादी चाहिँ 3 करोड जनतामा पहिल्यै चाहिँ नि सारा भोइस चाहिँ नि छोडिदिइसक्नुभयो क्या। ल जातीयतामा अब भेदभाव हुँदैन, ल सबैले यो गर्ने त्यो गर्ने भनेर अधिकार दियो। तर लुसातानी गर्ने चाहिँ जसरी अहिले मेरो साहबलाई लुसातानी गरिरहेको छ नि त्यस्तै स्थिति गरेर एमाले, काङ्ग्रेस, राप्रपा यो मधेसी दलहरू यस्तो लागेर अनि लुसातानी गरेर अहिले पछ्यौटोपनमा राखिदिएको माओवादीलाई त्यो गरे। अनि त्यो गरेर पनि अहिले प्रचण्ड अहिले कमरेड अझै हुनुहुन्छ, म उहाँलाई चाहिँ अझै पनि मान्छु। तर अरू जस्तो देशद्रोही र भ्रष्टाचारी चाहिँ त्यति नभएर नि केही मात्रैमा उहाँले पनि गरेको होला, गरेको छ नै पक्कै नै म भन्छु। र अहिले त्यति गरे तापनि उहाँले अहिले र पनि इमान्दारितामा अब अझै जानुपर्छ भनेर लागि परेको स्थिति। तर त्यो उहाँभित्रमा पनि के भइरहेछ भने अहिले चाहिँ नि गुटबन्दी भण्डाफोरी, अब गर्छु भन्छ, कार्यकर्ता सही ट्र्याकमा आइदिँदैन। अनि त्यो भएर त्यो स्थितिले गर्दाखेरि अनि मैले चाहिँ के गरेँ, त्यही यो अब अहिलेको भनेको माओवादीको चाहिँ माओवादी केन्द्र छ, त्यसको भातृ सङ्गठनमा म चाहिँ सुकुम्बासीको केन्द्रीयदेखि लिएर यो निर्माण मजदुर सङ्घको है, छापाखाना, यातायातदेखि लिएर वाणिज्य विभागदेखि लिएर सम्पूर्णमा म छ्याछ्यात गरेर कुदेर कार्यकर्ता बनाएर लेबी उठाएर केन्द्र पठाएर पर्सेन्ट मतलबले लेबी राखेर त्यो लेबीप्रतिमा चलेर चलायमान गरेर कतै जाम अनि त्यही जनतालाई फेरि अब यति पैसा चाहियो उति पैसा यसो यसो गर पैसा यसो यसो गर लेबी होइन। अनि लु यसमा त हुँदैन त, लु नहुने रहेछ। अब केही उपाय छैन विकासको लागि भनौँ। अब यहीँ सत्रमा बसेको छु, यहीँ सत्रमा म चाहिँ नि अब मनोज भट्टराईज्यूलाई चाहिँ नि दुधुबाजी अगाडि पछाडि हिँडेर चाहिँ नि जिताएको हो। अनि मलाई फेरि चाहिँ मनोजजीसँग एउटा चाहिँ नि विडम्बना यो रहिदियो कि विकासको सम्बन्धी, लु मनोज सर अब विकास गरौँ यताउता बजेटको लागि म टिएलओ अध्यक्ष भए पनि तपाईँको गोजी गोजीलाई मात्रै बोलाउनुहुन्छ, 41वटा टिएलओ छन्, ती 41 टिएलओलाई एकमुष्ट गरेर बोलाउँ र चाहिँ कुनै सभा सम्मेलन या बैठक केही निचोड छ भने सबैको बिचमा राखेर कुरो गरौँ र के निचोड निस्क्यो अनि त्यस अगाडि जाउँ न, बजेट पनि छैन, यहाँ गाउँघर समाज उथल पुथल भएछ भन्दाखेरि त्यही विषयमा अब त्यो पनि कहिले कुरो भन्नुहुन्छ भने यही 1979 साल चाहिँ वैशाख त्यही 24 गतेको कुरो। अनि मैले चाहिँ एउटा चाहिँ उहाँलाई ज्ञापन पत्र
बजेट दिएन, तर मन्दिरको लागि चाहिँ बजेट छुटाउनु भएको थियो अरे नि।
त्यहीँतिर त आउँदैछु,
त्यो एउटा तपाईँको जिम्मा, तपाईँलाई चाहिँ नेतृत्व गरेर चाहिँ बनाइदिनुहोस् भनेर चाहिँ दिनुभएको थियो अरे, छुटाउनु भएको थियो अरे। त्यो के भइरहेछ?
होइन होइन, त्यो भने उसको मुखरी देखाउटी मात्रै, उसले त्यसरी कहिले पनि छुट्याउँदैन र छुट्याएको छैन र अझै पनि
होइन, मन्दिर बनाउने बजेट छुटाउनु भएको थियो अरे वडादेखि,
ए मन्दिर बनाउनुको लागि उसले छुट्याएको नै उसले दिएको पनि जम्मा त्यो बाँकी बाँकी गिटीमा बाली, बालुवा बाँकी, चाहिँ घरको इँटामा बाँकी त्यस्तो गरेर ल्याएर ढुङ्गा त्यो उसको नामबाट ल्याइयो।
किन बाँकी भयो त? बजेट त छुटाउनु भयो नि।
बजेट छुट्याएन, छुट्याएको होइन, त्यसरी मलाई भनेको नि होइन। मैले उसलाई चाहिँ बिन्ती गरेर निवेदन दिएर पनि त्यो निवेदन मुताबिकको उसले बजेट छुट्याएन। बजेट यसरी छुट्याइदियो, यसरी दियो कि ल ढुङ्गा यति ट्र्याक्टर ल्याउनु, ढुङ्गा ल अब उसको नाममा भनेर मैले ल्याउने, भरे त्यो ढुङ्गाको पैसा अहिलेसम्म दिएको छैन। अब बजेट छुट्याएको भनेर चाहिँ भन्ने। अब फेरि मलाई चाहिँ नि 1,35,000 रुपियाँ न वार्डबाट के अरे मनोजको नामबाट मलाई दिएको हो, त्योबाट मैले मन्दिरमा नै निर्माण गरेको हो। त्यो मन्दिर त्यतिबाट नपुगेर फेरि 2 लाख रुपियाँ चाहिँ नगरबाट शुद्ध गरेर र मेरो चाहिँ 1-1.5 लाख, हजुर 2 लाख यता नगरबाट, 1,35,000 त्यताबाट, मेरो व्यक्तिगत तपाईँको 1 लाख भन्दा उँभो छ, तल छैन।
1.5 लाख रुपियाँ बजेट।
अब त्यो हिसाब किताब पनि पुरा टोटली मसँग छँदैछ। तर उहाँले जुन चाहिँ मन्दिरको लागि मन्दिर सम्पन्न भइरहेछ अहिले, म त्यसैमा पूजापाठ गर्छु, त्यहाँ पूजापाठ गर्ने त्यसैका चाहिँ गाउँघर समाजका पनि आउँछन् है।
त्यो मन्दिर सम्पन्न भयो कि भएन?
तर त्यसमा अब के भएर उथल पुथल भएर
त्यो 3 लाख बराबरको मुताबिकको मन्दिर भएन भन्ने छ क्या जनमासमा चाहिँ, त्यो कुरा सुनिन्छ।
ए त्यो हो। अच्छा, 3 लाखको मन्दिर यदि भएन भने म भन्दैछु अब त्यसको चाहिँ एक एक हिसाब किताब त मसँग छ। अब जस्तो कसरी भएन त,
तपाईँले 1 लाख निकाल्नुभयो, 4 लाख भयो, उता 1,35,000 भनेपछि 4 लाख, 4,35,000को भयो।
अच्छा कमसेकम 4.5 लाख, 4.5 लाख भन्दा कम्तीको त्यो मन्दिर होइन। अब हेर्नु, त्यसमा तपाईँको तल जगदेखि लिएर त्यसका मालमेटरदेखि लिएर अब त्यसमा त्यो 2 लाख जुन नगरबाट आएको थियो त्यो 2 लाख रुपियाँ चाहिँ मेरो हातमा नपरिकन ठेकदारलाई दिएर चाहिँ त्यो मन्दिरको निर्माण गरियो। ल त्यो माथि त्यो जग, त्योभन्दा मुनि जग बसाल्नु मात्रै 1,35,000 रुपियाँ
अध्यक्षज्यूले
अध्यक्षले ज्यूले दिएको। अब त्यो के के भन्दाखेरि ढुङ्गा, अब बालु, अब त्यहाँबाट सिमेन्टी
होइन अहिले भन्नु भने बालुवा र ढुङ्गाको त पैसै तिरेको छैन भन्नुभएको छ।
हो। अहिलेसम्म त्यसो गरेर मसँग कराइराखेको थिएँ। अनि मैले भने मैले उहाँको तर्फबाट लिएर आएको हो, तपाईँले उहाँ गएर लिनुहोस्, अब तपाईँहरू मेरो लेनदेन चाहिँ जुन दिन गर्यो त्यो दिन सक्यो, उहाँ गएर बुझ्नु होला, यदि भएन भने बरु म फेरि जानु पर्दैन, गइदिउँ होला, यो भनेको छु। अब कुरो रह्यो, अब मन्दिर चाहिँ त्यो अनुसारको 3 लाख, 3.5 लाख, 4.5 लाखको मन्दिर कस्तो हुन्छ? अब कमसेकम 15 बाई 14 को चाहिँ नि अहिले मैले अब त्यहाँ कमसेकम 45 एकतिर राखेको छु मन्दिरको संरक्षण सुरक्षाको लागि दोकान कोठा जस्तो, अर्कोतिर राखेको छु त्यही चाहिँ नि सभा सभाले कुनै बैठक भेला बस्नुपर्छ भने दुई एउटा कोठा भनेपछि तिनवटा घर मन्दिरसँग तिनवटा बनाइएको छ। अब तिनवटा बनाउँदाखेरि पनि यही चाहिँ नि हाम्रो वार्डका चाहिँ नि के अरे इन्जिनियर गएर त्यहाँ उहाँले चाहिँ मेजरमेन्ट गरेर गराइदिएको, देखाइदिएको, त्यही मात्रै मैले गरेर गरिदिएको छु। अरू त्यसमा अहिले पूजापाठ गर्ने पनि मै छु, पुजारी भन्ने पनि जे भने मेरै नेतृत्वमा भएपछि अहिले त्यसमा कसैले पूजापाठमा कसैले नगरे यताउता त्यसलाई अझै चाहिँ मूर्ति राख्नु छ, त्यो मूर्तिको लागि अझै कोहीसँग सहयोग माग्ने चाहिँ कुरो गरिरहेको छु, त्यो सहयोग कसरी जुट्छ भन्ने त्यसमा पनि प्रयत्नमा छु। र अब यता कुरो के रह्यो भने अब त्यो अनुसारको मन्दिर बनेन भन्ने कुरो, अहिले त्यो अनुसारको मन्दिर त्यो 4.5 लाख 4 लाख रुपियाँमा त्यतिको मन्दिर कसैले बनाएर हेरेछ भने म त्यसको जिन्दगीभर गुलामी गरिदिन्छु ल। त्यो किनभने म त खुद त मिस्त्री पनि हुँ, हेर्नुहोस् मलाई त त्यहाँ अब अनि मेरो श्रम र मेरो त्यहाँ लगानी, त्यहाँ पानी ट्याङ्की हर कुछ पानी ट्याङ्की दुनियाँ दिवाना चाहिँ लगानी सब मेरो छ नि त।
आफैले पनि श्रम गर्नुभयो त्यहाँ।
अब त्यो लगानीसँग जोड्नुभन्दा 5 लाखबाट बेसी नाच्छ, तर मेरो लगानीलाई खुद मेरो आफ्नो श्रमलाई जोडिने।
अच्छा।
त्यहाँ श्रममा जो लागेको छ अपुग सामान, त्यो अपुग सामानलाई त अब रडहरू भयो, त्यहाँ रडहरू पनि लाग्ने भयो है। त्यो रडहरूदेखि लिएर त्यहाँको चाहिँ ग्रिल मेसिनहरूदेखि लिएर ढोकाका सामानहरूदेखि लिएर दुनियाँ दिवाना अझै कसैले पनि देश अधिराज्य 77 जिल्लाबाट त्यहाँ अनुगमन गराएर त्यहाँ हेर्दाखेरि हुन्छ कि यो चाहिँ नि कति लाखसम्म बनिने हो त भन्ने कुरो त्यहाँ त्यसै छर्लङ्ग छ। र त्यहाँ कसैले पनि त्यहाँको बस्तीमा पनि यहाँहरू गएर सोध्न सक्नुहुन्छ कि यो गोविन्दले चाहिँ त्यहाँको टिएलओ अध्यक्षले यो मन्दिरको विषयमा के के गर्यो भनेर हेर्नु। 2065 सालदेखि त्यो स्थापित भएको मन्दिर प्लास्टिकदेखि मैले सुरुवात गरेको, अनि त्यो मैले नमस्कार हजुरहरूसँग नमस्कार गर्दै गर्दै वार्डसँग जाउँदा जाउँदै नगरमा धाएर त्यतिसम्म खडा गरेँ।
मन्दिर।
कतिपयले त त्यहाँ मन्दिरै नराख्नु, मन्दिरै राख्नु नदिने कतिपयले त्यस्ता पनि भए। र त्यस्तो नभएर अब म कता कता जान चाहेँ भने ठिक छ, त्यो मन्दिरको लागि मैले यहाँहरूसँग कुरो राखिहालेँ। अब म कुरा कथा जोड्न चाहन्छु भने अब हामी कसरी बढ्ने त हो? हामी यस्तै गर्ने गरेकोलाई सत्य तथ्य इमान्दारिता के हो भन्ने त्यसको निष्कर्षमा पुग्नुभन्दा पहिला त्यसलाई उथल पुथल पार्ने जुन प्रयत्न, जुन प्रवृत्ति, जुन सोच विचारमा तपाईँ हामी छौँ, प्रश्न हुने पहिला म पहिला प्रश्निने, म प्रश्न कुन काम संरचनामा चाहिँ म अगाडि बढ्दैछु, त्यसको सत्य तथ्य निर्माण गर्दा के कति त्यसको हुन्छ भन्ने कुरो मैले मात्रै नभएर त्यहाँको चाहिँ सामूहिकमा पनि त अरू पनि त हुन्छन्, त्यहाँ समितिहरू पनि बनाइन्छ, कसैको सरसल्लाह सुझाव बेगार अगाडि बढिन्छ भने अब त्यसै गरेर अब तपाईँको अब देशको विकास गर्नुको लागि हाम्रा नेतृत्वहरू यहाँहरू दुनियाँ बिगबिग्दी घर घरै चाहिँ नि सदस्य सदस्य घर घरै नेतै नेता चाहिँ पार्टी पार्टी भएको स्थिति, त्यसलाई सुलभ र उन्नति प्रगति विकास र त्यसलाई चाहिँ नि लम्ब्याउन नभएर छोटकरीमा सर्टकटमा कसरी जाँदाखेरि तपाईँ हामी सुलभ तरिकाले अगाडि बढ्न सक्छौँ भनेर धरानको माया मेयर हर्कराज साम्पाङज्यू जो चाहिँ नि लौरोबाट आउनु भएर उहाँले अहिलेसम्म भूमिका खेल्नु भएको छ। अहिले उहाँ पार्टी खोल्नुको लागि भनेर हर्कवादमा चाहिँ नि अब हामी अगाडि बढेका छौँ। उहाँको संरचना, उहाँको सिर्जना, उहाँको मार्गदर्शनहरू जुन छ त्यो मार्गदर्शनलाई अहिले यो हाम्रो उहाँको मार्गदर्शन देखेर अब अहिले हाम्रो नेपाल अधिराज्यभरि नै 77 जिल्लामा उमङ्गका साथ, उत्साहितका साथ सत्य तथ्य इमान्दारिता उहाँसँग रहेछ र उहाँले गरेको देखाएको बाटो सही रहेछ भनेर लागि पर्नु भएको उसमा म चाहिँ एउटा व्यक्तिगतको तर्फबाट उहाँहरू सबैलाई धेरै धेरै न्यानो अभिवादन।
त तपाईँ अब हर्कवादमा लाग्नुहुन्छ।
हजुर
खास हर्कवादमा चाहिँ के के हुन्छ? हर्कवादभित्र चाहिँ के के हो? खास हर्कवाद चाहिँ के बुझ्छ?
हो, हर्कवादमा भनेको मैले एक दुईवटा मिडियामा बोलेको मान्छु, हर्कवाद र अरू वादमा भनेको आकाश पातालको फरक हुन्छ। किनभने अब प्रचण्ड पथबाट पनि त्यस्तै भनेर आएको थियो, त्यस्तै नै भएर त्यस्तै देखाउनु खोजिरहेको थियो, त्यो सही कुरा थियो। तर त्यसमा अलिकति उहाँहरूको भूमिका खेल्नुमा चाहिँ नि विफल भइदियो कि 12 बुँदेबाट, त्यतिमा बुझ्नुहोस् कुरो। अब अहिले यहाँभन्दा कसरी हुन्छ भनेदेखि आकाश पातालको फरक अहिलेको भनेको अब भोलिको पनि हामी चाहिँ कुनै पनि क्रियाकलापहरू, जुनै पनि उपलब्धिमूलकहरू, जुनै पनि आइबिएहरू हो, जुनै पनि सङ्घ संस्था हो, जुनै पनि कार्यशैली हो, जुनै पनि अड्डा अदालत हो, जुनै पनि निकायहरू हो, सिर्फ आँखाले देखेर आँखाको अगाडि अब त्यहाँको चाहिँ व्यक्तिगत नभएर सामूहिक सार्वजनिकलाई शुद्ध समावेश गरेर त्यहाँकोलाई सबै रुचि पोत्ने रुचिपछि हुने अनुपातको अनुसारको निर्णय हुन्छ। त्यो निर्णय मुताबिकको फेरि त्यो अनुपातको काम हुन्छ हुँदैन त। त्यो काममा पनि खुद त्यहीँ बसेर त्यहीँ खुदले गरेर गराउनु लगाएर होइन, कुर्सीमा बसेर तँ गर यो गर भनेर चाहिँ नि कमिसन र पर्सेन्ट खुवाएर चाहिँ नि पिउन अरे दुध अरे कोनी ओभरसेर त्यस्तो पठाएर होइन। ओभरसेर पनि त्यहीँ गोबर हुने, इन्जिनियर नि गोबर हुने, सबै गोबर भएर त्यो उन्नति प्रगति विकास भएर त्यसको अन्तिम लास्ट निचोड चाहिँ कसरी नि त यहाँहरूलाई चाहिँ नि राज्यले चुनेर चाहिँ सरकार ल्याएको त हो नि त, तर यहाँहरूले त गरिदिनु भएन नि त। त्यही गरिदिनु भएन भनेर अनि हर्कराज साम्पाङले जुन भूमिका खेल्नु छ, जुन उहाँले चाहिँ बाटो देखाउनु भएको छ, कि त्यो बाटो कुनै पनि अब जस्तो 75 100 रुपियाँमा 25 रुपियाँमा बन्छ भने 75 रुपियाँ हामी बचाउने कि 25 रुपियाँ चाहिँ माया गर्ने त्यसले? तपाईँ यसैमा मूल्याङ्कन एक्जाम्पल होइन, 100 रुपियाँमा 25 रुपियाँबाट तपाईँ हामी लागेर काम हुन्छ भने 75 रुपियाँ हाम्रो बच्यो नि त, बच्यो बचेन। त्यो 75 रुपियाँ हामी जस्तै सामूहिक अर्को पनि टोल सङ्घ संस्थाहरू त छन् नि, अरूलाई नि परेको न त्यो एउटा पछि उता दिने, त्यस्तै फेरि बचाउने अरू त्यहाँ बच्यो, त्यसको पनि मूल्याङ्कन चाहिँ नि प्लस माइनस गर्दै राख्यो भने त अनि हाम्रो गाउँघर समाज देशको लागि कुनै हाम्रो चाहिँ नि अब कर लिएको लिएकै छ, त्यो करले चाहिँ नि यतै तनखा दिँदा अब नपुग्ला अरे, उहाँहरूलाई भत्ता तनखामा नपुगेको स्थिति, अब त्यो करको लिएर अलिक त्यसैमा जोडेर अनि विकास अब जस्तो अनि विकासको लागि जुन अहिले यहाँ बजेट मागिँदैछ नि, 100% यो बजेट माग्नु मेरो लागि चाहिँ गलत हो।
थोरै बजेट छुटाउने, धेरै काम गर्ने, श्रमदानबाट।
किनभनेदेखि प्रत्येक वार्डमा जुन अहिले हर्कराज साम्पाङमा जो हामी लागेर चाहिँ श्रमदान गर्दैछौँ नि, वार्डका अध्यक्षज्यूहरूलाई मेरो रिक्वेस्ट छ कि कुनै पनि ड्रेन बनाउने, कुनै पनि बाटो घाटो पुल कुलेसो यताउति बनाउँदाखेरि वार्डभित्र कति जनसङ्ख्या छ, जनसङ्ख्या तपाईँलाई थाहा छ अध्यक्षज्यूहरू? आफ्नो वार्डभित्रको जनसङ्ख्या कन्ट्रोलिङ गर्नुहोस्। तपाईँहरू त खालि चाहिँ आफ्नो नजरभित्रको मात्रै कन्ट्रोल गर्ने, ती कुना काप्चा नगरका चाहिने क्षेत्रफलहरू छुट्याउने किन? त्यो क्षेत्रफलभित्रमा कहाँ खोला नाला छन्, कहाँ पहाड पखा छन्, कहाँ उब्जन हुने छै छैन, नमरी ऐलानी के कसो, त्यो त काम त वार्डको हो नि त, वार्डलाई हेर्नु भनेर राखेर नि त। अब वार्ड मात्रै नभएर वार्डले फेरि अब सकेन भनेर टोल टोल छुट्याइदिएको छ नि त। म पनि टोलको अध्यक्ष त छु नि त, उनीहरूको साथमा मेयरले जस्तो भुइँमा बसेर खाएर हेर त, गरेर हेर त, गर्नुपर्छ पर्दैन? त्यसै विकास हुन्छ। त्यसै वार्डको अध्यक्ष भनेको कुर्सीमा मात्रै बसेर घुराउँछ।
तर बजेट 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 भनिरहँदाखेरि धरान उपमहानगरपालिकाको वार्षिक बजेट ल्याउनु सकेका छैन अहिलेसम्म, होइन? साउन 14-15 पुगिसक्यो, एकै भदौ, होइन?
हजुर पगिसक्यो।
अब किन आएन होला जस्तो लाग्छ तपाईँलाई?
हो,
यो त पुरै घाटा होला नि त धराने जनतालाई, होइन?
यो एकदम डाइरेक्ट कुरो छ।
अब कर्मचारीहरूलाई पनि बिजोग होला, कतिले त लिएर खानुपर्ने होला, किनेर खानुपर्ने अवस्था होला।
हो हो, खानुपर्ने। यसमा चाहिँ कहाँ कुरो रोकियो, किन रोकियो भनेदेखि अब यहाँ सुन्नुहोस्, एक्जाम्पल म बाउ भएँ, मेरो अब नगर जान 20वटा छोराहरू छन्। अब 20वटा छोराहरूले अब मेरो आर्थिक के छ त, आर्थिक अवस्था त्यो, अब त्यो बजेटको सम्बन्धी अब 20वटा वार्डबाट अब जो जो उहाँहरूलाई के के चाहिएको छ सबै चाहिएको उहाँले भनेको जति नै बजेट गर्दाखेरि त कति पुग्नु जान्छ, कति खरब कति अरब पुग्ला, पुग्यो। अब सत्य तथ्य नै हो त, त्यहाँ तपाईँलाई त्यति चाहिने। अब त्यतिको कुल टोटल गर्दा नगरमा कति हो, नगरको पनि बजेट गर्दा कति भयो, लगभग त्यसको 1.5 एक नभएर बढेर अझै माथि पुग्यो भने त्यति बजेट चाहिँ कहाँ छ त? केन्द्रमा चाहिँ कहाँ छ त?
बाहिर कि चाहिँ ऋणै ल्याउनु पर्यो कि कुनै गाछीमा त फलेको छैन होला। अनि अर्को कुरो त्यो बजेट आइसकेपछि त्यो बजेट हामीलाई मलाई यति चाहिन्छ, उहाँहरूलाई यति चाहिन्छ, यति भए हुँदैन, बहिष्कार। अनि अब नगरकामा जति कार्यकर्ताहरू छन् त्यो काम जुन काम गर्ने चाहिँ कार्यकर्ताहरू, त्यो कार्यकर्ताको पैसा, अब वार्डको पनि कार्यकर्ताको पैसा, प्रत्येक वार्डको कार्यकर्ता पैसा, ल भत्ता तनखा त नगरको चाहिँ नि भत्ता तनखा होला, यता चाहिँ वार्डको नि होला, बाँकी त त्यहाँको चाहिँ नि सचिवदेखि लिएर हरेक चाहिँ नि इन्जिनियर फिन्जिनियर सबैको त दिनु पर्दो। अब त्यो दिने बजेट चाहिँ खै त भन्दा त्यो बजेट फेरि उनीहरूले के भन्दा यहाँको ट्याक्स उठाएको, यहाँको हर प्रकारको महँगी भएको यताउता, यिनीहरूले यो सब एकमुष्ट गरेर क्या, एकमुष्ट गरेर अनि अब यो चाहिँ नि हर्कलाई अब मलाई चाहिँ नि 50,000को काम छ मेरो वार्डमा भने मैले 50 लाख लगाइदिएँ, तँ यसरी लगा, फलानु उसरी लगा, त्यसो लगा, त्यो गरेको स्थिति छ। त्यो नगर्ने त सत्य तथ्य मेरो वार्डमा 50 भनेको छैन, बरु 25मा झरिदिउँ, अर्कोकोमा त्यसरी झरौँ, अर्कोमा त्यसरी झरौँ, त्यो अनुसारले फेरि यता श्रमबाट अगाडि बढौँ, बजेट बढ्ने त्यो बजेट बढ्नुको लागि अहिले मेयरले चाहिँ नि बजेटै उहाँको तर्फ एउटा अर्को कुरो पनि सुने, कोष के कटी गर्नुपर्छ मेयर र उपमेयरको
मेयर भिजन, उपमेयर भिजन हैन, कट गर्नुपर्छ भन्ने कुराहरू
भिजन। ठिक छ। तपाईँहरूले यो कट गर्दाखेरि त्यो के बजेट पूर्ति हुन्छ त? हुँदैन। त्यो करको त्यो भिजन भनेको त हर्क आएर त ल्याएको होइन नि। कति साल 2006 सालदेखि 7 सालदेखिको राज्य सरकारहरू चलाउने भन्ने त यहाँहरू नै त हो नि त, तपाईँहरूले ल्याएको भिजन हो त। अहिले त्यो ल्याएको भिजनमा
हैन। तारा सुब्बा मेयर हुँदा, स्वर्गीय तारा सुब्बा र मन्जु भण्डारी हुँदा यो आएको कुराहरू हो कि।
हो आएको कुरो हो, उहाँहरू हुँदा चाहिँ आउने, अब उहाँहरू गयो। अनि अहिले त तपाईँहरूले के हेरिदिनु भयो त, उहाँहरू आउँदाखेरि कुन पार्टीको थिए? एमाले काङ्ग्रेसको थिए, अनि चाहिँ माओवादीका थिए। अब यो भन्ने कुरो।